नमस्ते साथीहरू, हजुरलाई स्वागत छ। आज चाहिँ हामी पाल्पाको फेमस चुकाउनी बनाउन सिकौँ है त। हेर्नुस् त, हामीले चुकाउनी बनाउनलाई पहिला आलु यसरी हामीले बोइल गर्छौँ। आलु बोइल गरेर निस्किसक्यो। अब हामीले यो आलुलाई तातो छ त्यसैले हामीले बाटामा खनाएर यो आलुको बोक्राहरू छुटाउन स्टार्ट गर्छौँ साथीहरू। हेर्नुस् त, हामीले यसरी आलुको बोक्राहरू छुटाइदिन्छौँ। तातो छ, एकदमै ख्याल गरेर छुटाउनु पर्ने हुन्छ। हेर्नुस् त कस्तो राम्रोसँग आलु छुटिन्छ। यो चाहिँ अलिकति नगल्ने टक्कको राम्रो आलुको बनाउनु पर्ने हुन्छ। आलुहरू सबै छुटिसक्यो साथीहरू। अब हामीले यसलाई अलि ठुलो ठुलो पिस बनाएर काट्नेछौँ। चुकाउनी बनाउनको लागि अलि ठुलो ठुलो पिस बनाएर काट्नुपर्ने हुन्छ। हेर्नुहोस् त, हामीले यसरी चपिङ बोर्डमा राखेर काट्दा पनि हुन्छ। म चाहिँ यसरी नै काटेको छु। हेर्नुहोस् साथीहरू, यी आलुहरू सबै अब झन्डै झन्डै काटेर रेडी हुन लागिसक्यो। ल हेर्नुहोस् त, ठुलो ठुलो बनाएर काट्नुपर्छ है साथीहरू आलुहरू। यो पाल्पाको चुकाउनी बनाउनु एकदमै इजी अनि एकदमै सजिलो छ हैन। मान्छे मसलाहरू चाहिँ यसमा के पनि हाल्नु पर्दैन, मेथी पुऱ्याउनु पर्छ बस। दही राख्यो, मेथी पुऱ्यायो, एकदम मिठो पिरो पिरो ट्वाक्क। प्याज चाहिँ चाहिन्छ हामीलाई। म प्याज काट्दैछु यहाँ है चुकाउनीलाई, एकदमै मिठो हुन्छ। ल हेर्नु, प्याज पनि अब रेडी भइसक्यो। हजुरहरू पनि ट्राई गर्नुहोला साथीहरू घरमा यो बनाउनलाई, एकदमै मिठो दसैँ स्पेसल एकदमै मिठो हुन्छ यो। मुख पनि यसले टक्क मुख पनि मिठो बनाउँछ यो चुकाउनीले। यो पाल्पाको फेमस चुकाउनी हो, हजुरहरू पनि ट्राई गर्न सक्नुहुन्छ। यसलाई मसलाहरू हालेर तमास झमास केही पनि गर्नु पर्दैन। हरियो खुर्सानी धनियाँ एकदमै इम्पोर्टेन्ट हुन्छ, एकदम मिठो बास्ना आउँछ। त्यसैले मैले हरियो खुर्सानी अनि धनियाँ पनि राखेको छु है, हजुरहरू पनि राख्नुहोस् होला। अब हामीले एउटा बाटामा आलु लिक्छौँ साथीहरू है, काटेर रेडी बनाएको प्याजलाई पनि लिक्छौँ। हेर्नुहोस् त, मैले प्याजहरू पनि राखेको छु। अब हामीले अघि यसमा काटेको हरियो धनियाँलाई के हरियो खुर्सानीलाई पनि राखिदिन्छौँ यसरी। हेर्नुहोस् त कस्तो दामी भयो, वाउ। अब हामीले थोरै नुन पनि राख्छौँ, धेरै नुन पनि राख्नु पर्दैन, थोरै नुन राख्नुपर्छ यसलाई। अब यसो गरिसकेपछि अब हामीले यसमा दही चाहिँ हामीले यसमा भरपुर राख्नुपर्ने हुन्छ। हेर्नुहोस् त कस्तो राम्रो देखिएको छ। अब चाहिँ हामीले यसमा दही राख्नेछौँ। दही अलि धेरै राख्नुपर्ने हुन्छ। दही धेरै राख्यो भने एकदम मिठो अनि एकदम टेस्टी हुन्छ। हेर्नुहोस् त, दही राख्न कन्जुसाइ गर्न हुँदैन, दही मजाले राख्नुपर्ने हुन्छ। अब मैले यहाँ दही पनि राखिसकेँ। हेर्नुहोस् त, दही चाहिँ अमिलो खालको दही युज गर्नुहोस् होला। गुलियो खालको दही चाहिँ अलिकति मिठो हुँदैन चुकाउनीलाई, अमिलो अमिलो खालको दही एकदम मिठो हुन्छ। अब हामीले यसलाई मजासँग दहीहरू आलुमा सबैतिर पस्ने गरी मजासँग चलाउनेछौँ। हजुरहरू पनि यसरी चलाउनुहोस् होला। चुकाउनी बनाउनलाई एकदमै सजिलो, एकदमै मिठो, एकदमै टेस्टी हुन्छ। यसलाई धेरै मसलाहरू राखिराख्नु पर्दैन। ल हेर्नुहोस् त, यस्तो भयो। वाउ, हेर्दै यत्तिकै नै खाउँ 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 जस्तो भएको छ। अब हामीले यसरी अब चलाइसके पछाडि अब हामीलाई झान्ने प्रोसेसतिर लाग्छौँ। यसलाई झान्न एकदम इजी छ। झान्ने प्रोसेसतिर लागिरहेका छौँ। यसलाई झान्न एकदमै इजी छ है। यसलाई हेर्नुहोस् त हुन्छ। अब हाम्रो मेथी कालो भइसक्यो। हामीले यसलाई अलिकति बेसार पुऱ्याउँछौँ। अब बेसार पुऱ्याइसकेपछि यसमा अलिकति धुलो सुकेको खुर्सानी पनि टेस्टको लागि हाल्छौँ, चुकाउनीमा राम्रो कलर दिन्छ। अब हामीले चुकाउनीलाई ज्वाइँ पारेर झानिदिन्छौँ। हेर्नुहोस् त, वा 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 वा, कस्तो यम्मी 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 भएको देखिएको छ। हेर्दा पनि कस्तो राम्रो कलर छुट्यो हेर्नुहोस् त त्यो खुर्सानी फुराउँदाखेरि। अब हामीले यसलाई मजाले चलाउँछौँ। एकदमै सजिलो, एकदमै इजी अनि एकदमै टेस्टी खालको चुकाउनी चाहिँ अब रेडी हुँदैछ साथीहरू। ल हेर्नुहोस् त, वाउ, एकदमै सजिलो, एकदमै इजी चुकाउनी अब बनेर रेडी हुन लागिसक्यो। हेर्नुहोस् है, अब राम्रोसँग चारैतिर उनीहरू चलाउँदैछौँ। हजुरहरू पनि बनाएर खानुहोला, यो एकदमै मिठो हुन्छ साथीहरू। अनि अब झन्डै झन्डै चुकाउनी बनाएर सिद्धिन लागिसक्यो। अब हामीले माथिबाट थोरै धनियाँहरू राखिदिन्छौँ। अनि यदि मेरो भिडियो कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ सबैजनालाई धेरै धेरै धन्यवाद। च्यानललाई जोइन गर्नुभएको छैन भने च्यानललाई जोइन गर्नुहोला भन्दै अब माथिबाट धनियाँ छरिसकेपछि अब आजको भिडियो झन्डै झन्डै यहीँ सकियो। हजुरहरू पनि यसरी नै चुकाउनी बनाएर खानुहोला भन्दै आजको भिडियोबाट म बिदा लिन चाहन्छु। हजुरहरू सम्पूर्णलाई धेरै धेरै माया अनि यति बेरसम्म मेरो भिडियो हेर्नुभयो सबैलाई धन्यवाद।